नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ अशोक वितर्क YouTube channel. Iran versus America Israel यो लडाईँ लगभग 24 दिन पुगिसकेको छ, तर अझै पनि यो लडाईँ रोकिन्छ कि भन्ने कुनै सङ्केत देखिएको छैन। इरान र इजरायल बीचको लडाईँमा अमेरिका किन जान्ने पल्टियो? अमेरिकाले इजरायलसँग मिलेर इरानमाथि किन हमला गर्यो? त्यहाँको लिडरलाई किन मार्यो त? किनभने अमेरिका एउटा शक्तिशाली देश थियो र सधैँभरि म मात्रै शक्तिशाली भएर बस्नुपर्छ, म मात्रै सुप्रिम हो र म मात्रै सुप्रिम भएर रहनुपर्छ सधैँभरि, अरू देशहरूलाई अगाडि बढ्न दिनु हुँदैन भन्ने अमेरिकाको एउटा नीति छ। र त्यही नीति अनुसार, किनभने अमेरिकालाई टक्कर दिनको लागि चाइना अगाडि बढिरहेको छ। चाइनालाई चाहिँ अरू देशहरूले रसियाले समर्थन गर्छ, नर्थ कोरियाले समर्थन गर्छ र इरानले पनि चाइनालाई समर्थन गरिरहेको थियो, सहयोग गरिरहेको थियो। किनभने चाइना अब विश्वको सबैभन्दा शक्तिशाली देश बनेर अमेरिकालाई पनि जित्ने अवस्थामा पुगिसकेको छ। अब कसरी चाइनालाई कमजोर बनाउने त भन्दाखेरि अमेरिकाले एसियामा भएका जति पनि देशहरू छन्, जुन जुन देशले चाइनालाई सहयोग गर्छन् त्यो देशहरूलाई टार्गेट बनाएको छ। अब अमेरिकाले कहिले पनि आफ्नो लडाईँ आफ्नो भूमिमा लडेको छैन र अर्काको भूमिमा गरिब देशहरूमा आक्रमण गरेर त्यहाँ सेनाहरू पठाएर अनि जुन जुन देशले चाइनालाई सहयोग गर्छ त्यो देशहरूमा लडाईँ गराउने काम गर्छ। कहिलेकाहीँ त्यही देशका जनताहरूलाई त्यही देशको सरकार विरुद्ध उठाउने काम गर्छ र त्यहाँ सरकार बदलेर जुन नयाँ सरकार बन्छ त्यो सरकारलाई आफ्नो पक्षमा बनाउने र आफ्नो पक्षमा उनीहरूलाई त्यो गुलाम बनाएर चाहिँ चाइनाको विरुद्धमा कामहरू गर्ने नीति अमेरिकाले अपनाउँदै आइरहेको छ। त्यही नीति अनुरूप नै इरानमा जुन सरकार थियो त्यो सरकारले चाइनालाई धेरै सहयोग गर्यो। त्यस कारणले गर्दाखेरि अब यो सरकारलाई ढालेर त्यहाँ नयाँ सरकार बनाउने र त्यहाँको नयाँ सरकारलाई आफ्नो गुलाम बनाउने अमेरिकाको जुन योजना थियो त्यो योजना अहिले आएर फेल भएको छ। किनभने इरानको जनताहरूले अमेरिकाको गुलामी स्वीकार्न मानेका छैनन्। उनीहरू मर्न तयार छन्, उनीहरू चाहिँ जल्न तयार छन्, तर अमेरिकाको गुलामी स्वीकार्न तयार छैनन्। किनभने उनीहरूलाई मुस्लिम धर्मले पनि त्यही कुरा सिकाउँछ, मर्नु मार्नु तर चाहिँ आत्मसमर्पण नगर्नु। धार्मिक गुलामीहरू झन् धेरै पागल हुन्छन्, उनीहरू पागल भएर चाहिँ लडाइँ गरिरहेका छन्, निरन्तर रूपमा अमेरिकन बेसहरूमाथि हमला गरिरहेका छन्। डाइरेक्ट अमेरिकामा त अब हमला गर्ने कुरा भएन, तर पनि जुन जुन देशहरूमा चाहिँ अमेरिकाको सेनाहरू छ त्यो देशहरूमा चाहिँ आक्रमण गरेर अमेरिकन आर्मीहरूलाई चाहिँ भगाउने काम इरानले अहिले गरिरहेको छ। त्यति मात्र होइन, इजरायलको चाहिँ एकदमै ध्वस्त, इजरायललाई पुरै खतम बनाउने काम चाहिँ इरानले गरिरहेको छ। र इरानलाई चाहिँ भित्री रूपमा रसिया, चाइना, नर्थ कोरिया जस्ता ठुला ठुला शक्तिशाली देशहरूले सहयोग गरिरहेको छ। अब इरान पनि एउटा गल्फ कन्ट्री हो। गल्फ कन्ट्रीहरूमा तेल हुन्छ अनि त्यसपछि ग्यासहरू, विश्वमा जति पनि ग्यासहरू पेट्रोलहरू जान्छ त्यो सबै गल्फ कन्ट्रीबाट जान्छ है। अब गल्फ कन्ट्रीहरूमा लडाइँ भइसकेपछि अब ग्यासको निर्यात हुने काम पनि बन्द भयो, ठप्प भयो। अब नेपालमा ग्यास आउने भनेको इन्डिया हुँदै आउने हो, सिधै इरानबाट त आउँदैन होइन। अब इरानले इन्डियालाई ग्यास दिएन भने त्यो ग्यास नेपालमा पनि आउँदैन। अब इन्डियालाई चाहिँ इरानले किन ग्यास दिएन भन्दाखेरि चाहिँ किनभने इन्डिया पनि इजरायलसँग हात मिलायो होइन, फादरल्यान्ड मदरल्यान्ड भनेर चाहिँ त्यसरी अमेरिका इजरायलसँग मिलेर इन्डियाको यो नरेन्द्र मोदीले हात मिलाएको थियो, जस कारणले गर्दाखेरि त्यसको भोलिपल्टबाटै इरानमा हमला सुरु भएको थियो। त्यसपछि इरानले सोच्यो कि यो इन्डिया पनि इजरायलसँग मिलेको रहेछ भनेर इन्डियालाई इरानले तेल ग्यासहरू दिएको थिएन, जस कारणले गर्दाखेरि इन्डियामा त्यहाँको जनताहरूले ग्यास नपाएर चाहिँ एकदमै लाइन ग्यास किन्नेहरूको भिडमा कति मान्छेहरू मरिसकेका छन् त्यो भिडमा ग्यास नपाएर होइन। अब त्यस्तै अवस्था नेपालमा पनि हुँदैछ। नेपालमा पनि ग्यासको मूल्य बढिरहेको छ। यहाँ कालोबजारीहरू, व्यापारीहरूले भएको ग्यासहरूलाई पनि लुकाएर चाहिँ ग्यास छैन भनेर गरिब जनताहरूलाई चाहिँ लुट्ने काम गरिरहेका छन्। जसले धेरै पैसा दिन्छ त्यसलाई मात्र ग्यास बेच्ने भनेर त्यसरी चाहिँ षड्यन्त्र गरिरहेका छन्। अब नेपालमा एमसिसी आइसकेपछि नेपाल पनि अब सिधै अमेरिकाको हातमा गइसकेको छ, अमेरिकाको गुलाम नेपाल पनि भइसकेको छ होइन। अब नेपालमा अब एसपिपी पनि लागू गर्ने कुरा छ। अब जेनजीको नाममा नेपालमा यिनीहरूले जुन आन्दोलन गरे त्यो पनि अब अमेरिकाकै यसमा हात थियो भन्ने मलाई लाग्छ। किनभने जब केपी ओली चाइना गएको थियो, चाइना गएर चाइनामा त अब अमेरिकन सोसियल मिडियाहरू चल्दैन, फेसबुक पनि चल्दैन, युट्युब पनि चल्दैन होइन, ट्विटर एक्स पनि चल्दैन, अनि त्यसपछि इन्स्टाग्राम, वाट्सएप यिनीहरू चाइनामा कुनै पनि चल्दैन। किनभने चाइनाको आफ्नै सोसियल मिडियाहरू छ, यिनीहरूले अमेरिकन सोसियल मिडियालाई आफ्नो देशमा चल्न दिँदैन।
हैन। त्यस कारणले गर्दाखेरि केपी ओली पनि जब चाइना गयो, चाइनासँग मिल्यो, रसियाको प्रेसिडेन्ट अनि त्यसपछि उत्तर कोरियाको प्रेसिडेन्ट अनि त्यसपछि चाइनाको प्रेसिडेन्टहरूसँग चाहिँ केपी ओलीले हात मिलायो। अनि त्यसपछि नेपालमा अमेरिकन सोसियल मिडियाहरूलाई बन्द गर्यो, फेसबुक बन्द गर्यो, युट्युब बन्द गर्यो। यिनीहरू अमेरिकन सोसियल मिडियाहरू बन्द गरिसकेपछि नेपालमा एक खालको चाहिँ जेनजीको नामबाट आन्दोलन भयो नि त हैन। त्यसमा चाहिँ अमेरिकाले के गर्यो त भन्दाखेरि यो चाइना समर्थक सरकारलाई चाहिँ ढाल्ने भनेर चाहिँ उनीहरूले आफ्नो एजेन्टहरू प्रयोग गरेर नेपाललाई जलाउने काम गरेको भन्ने चाहिँ मलाई लाग्छ। त्यसपछि अब अहिले जुन रासपाको सरकार नेपालमा आउँदैछ र यस सरकारले एसपिपी पनि लागू गर्छ होला भन्ने मलाई लाग्छ। यदि लागू गर्यो भने नेपालमा चाहिँ अमेरिकन सेना त आइसकेको छ भन्ने पनि मैले सुन्थेँ हैन। अझ धेरै आउनेछ, एसपिपी आयो भने झन् धेरै नेपालमा अमेरिकन सेनाहरू आउनेछ। र इरानले आफ्नो मिसाइल नेपालमाथि हमला नगर्ला पनि भन्न सकिँदैन, किनभने अमेरिकन सेनाहरूलाई लहर्नको लागि इरान जस्ता देशहरूले चाहिँ नेपालमा पनि हमला गर्न सक्छन्, किनभने नेपालमा अमेरिकन आर्मी छ है भन्ने थाहा पायो भने त हमला आउन सक्छन् हैन। त्यस कारणले गर्दाखेरि यो अमेरिकाको गुलामी भन्ने कुरा एकदमै चाहिँ डरलाग्दो कुरा हो। यो चाहिँ अमेरिकाको एमसिसी एसपिपी भनेर कुखुरालाई चारो हाले जस्तो चाहिँ एउटा लोभ लालचहरू देखाउँछ, तिम्रो देश चाहिँ म विकास गरिदिन्छु, बिजुली ल्याइदिन्छु, रेल ल्याइदिन्छु भन्छ हैन। त्यसरी चाहिँ गरिब देशहरूलाई चाहिँ फसाउने काम गर्छ अमेरिकाले। विशेष गरी एसियाको देशहरूमा यस्तो खालको नीति अमेरिकाले चलाइरहेको छ। त्यस कारणले गर्दाखेरि अब नेपालमा जुन नयाँ सरकार बन्दैछ, बालेन शाहको सरकार बन्दैछ, अब यसले चाहिँ के गर्छ त एमसिसीलाई खारेज गर्छ कि गर्दैन हैन। एमसिसीलाई खारेज गर्यो भने त म मान्छु, तर गरेन भने चाहिँ यिनीहरू पनि अमेरिकाको गुलामी रहेछ, यिनीहरू त विदेशी दलालहरू पो रहेछ भनेर हामी सबैले बुझ्न जरुरी छ। यति भन्दै आजको यो छोटो मिठो भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद।